जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आदरणीय श्रद्धालु महानुभाव। आज धेरै नै महत्त्वपूर्ण प्रश्नहरू प्राप्त भएको छ। पहिलो प्रश्न रहेको छ, गुरुजी मैले पितृको फोटोहरू पूजा गर्ने भगवानको थानमा राख्ने गरेको छु र त्यहीँ राखेर पूजा गर्ने गरेको छु, मिल्छ कि मिल्दैन होला स्पष्ट पारिदिनु न भनेर पहिलो प्रश्न सोध्नु भएको छ। अनि त्यसै गरी दोस्रो प्रश्न, पितृहरूलाई पनि दियो धूप चढाउन मिल्छ कि मिल्दैन, यदि मिल्छ भने कसरी मिल्छ, मिल्दैन भने किन मिल्दैन, त्यसबारे पनि स्पष्ट पारिदिनु होला भनेर भन्नुभएको छ। अनि तेस्रो प्रश्न, पितृहरूलाई चढाएको फल फुल प्रसाद भोग आदि खानुहुन्छ कि हुँदैन? है, प्रश्न महत्त्वपूर्ण छ नि, खानुहुन्छ कि हुन्न, त्यसबारे पनि कृपा गरी यो दासीलाई सबै बताइदिनु होला भनेर देवीजीले प्रश्न सोधी पठाउनु भएको छ। यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। एकदम धेरै महानुभावहरूको लागि, धेरै भक्त, धेरै श्रद्धालुहरूको लागि अत्यन्त आवश्यक प्रश्न सोधेर पठाउनु भएको छ। तब ढिला नगरिकन आजको प्रसङ्गमा जाउँ। त्योभन्दा अगाडि यहाँहरू सबैलाई दशमलव जोडेर म निवेदन गर्न चाहन्छु, हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि प्रत्येक महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। अब जाउँ प्रसङ्गमै। प्रसङ्ग के हो? पहिलो प्रश्न, भगवानको पूजा गर्ने मन्दिरमा पितृहरूको फोटो राख्न मिल्छ कि मिल्दैन? है, अब त्यसबारे म भन्न जाँदैछु। हेर्नुहोस्, यसमा दुईटा नियम लागू हुन्छ। सबै नियम सबैलाई लागू हुन्छ भन्ने पनि हुँदैन। दुईटा नियम के हो भन्दाखेरि, पहिलो नियम त यदि श्रौत स्मार्त मार्गको हुनुहुन्छ वा तपाईँ वैष्णव मार्गको हुनुहुन्छ त्यसमा आधारित हुन्छ है। यदि तपाईँहरू वैष्णव मार्गमा हुनुहुन्न भनेदेखि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि दक्षिणे यमाय नमः, अर्थात् दक्षिण दिशा भनेको यमको मार्ग हो। तपाईँले आफ्ना पितृपूर्वजहरूको फोटोहरू छ, त्यो फोटो भगवानको मन्दिरमा नराखेर दक्षिण दिशामा राख्नुहोला। घरको दक्षिणपट्टि यहाँले पितृहरूको लागि भनेर एउटा मन्दिर थापना गरिदिनु होला। हुन्छ नि, गाउँघरतिर पाउँछ नि, साना साना मन्दिरहरू पनि पाउँछन्, सानो टेबल पनि पाउँछ। अनि यसरी टेबलमा फ्रेम गरेर राख्न मिल्ने फोटोहरू हुन्छ नि, भित्तामा झुन्ड्याउने होइन, टेबलमा राख्ने, सम्मानपूर्वक राख्ने, त्यस्तो फोटोमा फ्रेममा बनाएर यहाँले राख्नुहोला। मन्दिरमा नराख्नुहोला। मन्दिरमा राख्ने चलन छैन। किन भन्दाखेरि, किनकि भगवानको बस्ने स्थान छुट्टै हुन्छ, पितृहरूको बस्ने स्थान छुट्टै हुनुहुन्छ। भगवान भनेको छुट्टै हुनुहुन्छ, पितृहरू भनेको छुट्टै हुनुहुन्छ। भगवान भनेको सर्वलोकको पूजित हुनुहुन्छ, अर्थात् सारा लोकले पूजा गर्ने हुनुहुन्छ भने तपाईको पितृ भनेको सिर्फ तपाईले मात्रै पुज्ने, तपाईले मात्र श्रद्धा गर्ने हुनुहुन्छ, सबैले श्रद्धा गर्ने त हुनुहुन्न नि। जस्तै उदाहरणको लागि हजुरको घरमा भगवानका भक्तहरू आउनुभयो अरे ल, अब हजुरको घरमा भगवानका भक्तहरू आउनुभयो, भगवानका भक्तहरूले त हजुरको पितृहरूलाई त श्रद्धा गर्नुहुन्न, भगवानलाई श्रद्धा गर्नुहुन्छ। त्यस कारणले गर्दा भगवानको मन्दिरमा पितृहरूको फोटो नराख्ने चलन छ। त पितृहरूको फोटो तपाईँहरूले दक्षिण दिशामा राख्नुहोला र त्यहाँ राखेर पितृहरूको सम्मान गर्नु। अवश्य आफूलाई जन्म दिने, आफूलाई धरतीमा टेकाउने आफ्ना पितृहरूको पनि हामीहरूले सम्मान अवश्य गर्नुपर्छ। अनि अर्को एक स्थानमा नराख्नुहोला, सिधै आँखाले देख्ने ठाउँमा पनि पितृहरूको फोटो नराख्नुहोला, ढोकामाथि पनि पितृहरूको फोटो नराख्नुहोला। जस्तै कहिले कहिले के हुन्छ भन्दाखेरि गेटबाट भित्र पस्यो, पितृहरूमा आँखा लाग्यो अथवा पितृहरूको फोटोमा आँखा लाग्यो, त्यस्तो पनि हुनुहुन्न। भान्सा कोठामा पितृहरूको फोटो नराख्नुहोला। अनि त्यसै गरी आएर पति पत्नी सुत्ने कोठामा पनि पितृहरूको फोटो नराख्नुहोला। पति पत्नी सुत्ने कोठामा त पितृहरूको फोटो पनि राख्नुहुन्न, भगवान देवी देवताको फोटो पनि राख्नुहुन्न। हो, यी यी स्थानमा यहाँले पितृको फोटो नराख्नुहोला। पितृहरूको दैनिक पूजा गर्नु आवश्यक छ कि छैन? है, अब हेर्नुहोस्, पितृहरूको दैनिक पूजा गर्नु आवश्यक छैन। किन छैन भन्दाखेरि पितृहरूको भगवानलाई जस्तो दैनिक धुमधामले पूजा गर्नुपर्छ, भोग लगाउनुपर्छ भन्ने होइन। पितृहरूलाई सम्मान गर्ने, पितृहरूप्रति श्राद्ध गर्ने भनेको वर्षको दुईचोटि श्रद्धा है, श्रद्धाले वर्षको दुईचोटि मात्र गरे पुग्छ। यथार्थमा भन्नुपर्दा दैनिक पितृहरूको पूजा गरिरहनु आवश्यक छैन। दैनिक पूजा त आफ्नो इष्टको गर्ने हो, दैनिक पूजा भगवानजीको गर्ने हो है। अब वर्षको दुईचोटि पितृहरूको श्राद्ध गर्न सक्नुभयो भने बस पर्याप्त। जस्तै एउटा तिथि श्राद्ध र अर्को सोह्र श्राद्ध। अब हाम्रो दिनले पितृको श्राद्ध गर्ने होइन, फेरि पितृको श्राद्ध हामीहरूले पितृकै दिनअनुसार गर्नुपर्दछ। वर्षमा दुई पटक श्राद्ध गर्दाखेरि उहाँहरूले दुई पटक भोजन पाउनुहुन्छ। जसरी हामीहरूले एक दिनमा दुईचोटि भोजन गर्छौँ नि, बिहान भोजन गर्छौँ अनि बेलुका भोजन गर्छौँ, हो त्यसै गरी यदि वर्षको दुईचोटि पितृहरूको हामीहरूले श्राद्ध गऱ्यौँ भनेदेखि हामीहरूले उहाँहरूलाई एक दिनमा दुईचोटि खुवाए जस्तो हुन्छ। उहाँको दिनअनुसार, हाम्रो दिनअनुसार, उहाँको दिनअनुसार हामीहरूले उहाँलाई दुईचोटि भोजन गराएको मानिन्छ। त्यतिमै उहाँहरू प्रसन्न हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। उहाँहरू प्रसन्न नहुने, सन्तुष्ट नहुने, पितृदोष लाग्नेको कारण चाहिँ यति मात्र हो कि वर्षमै दुईचोटि श्राद्ध पनि राम्रोसँग गरिदिँदैनन् अथवा गरिदिँदै गरिदिँदैनन्। आजकल त होइन, अलिकति नास्तिकवाद बढिरहेको छ, त्यही भएर नै पितृदोष लाग्ने हो। 13 दिनको काजक्रिया राम्रोसँग गरिदिँदैनन् मान्छेहरूले। विशेष गरी राजनीति गर्ने मान्छेहरूको मैले धेरै देखेको छु, अन्यथा नसोच्नु होला। हाम्रो गाउँतिर पनि राजनीति गर्ने मान्छेहरू थिए, उनीहरू यस्तो कुरो गर्दै नगर्ने, 13 दिनको काम पनि राम्रोसँग नगरिदिने, यो सब बेकार हो भन्दै हिँड्ने हो। उनीहरूलाई चाहिँ पितृदोष नराम्रोसँग लाग्दछ, उनीहरूका पितृहरूले धेरै दुःख पाउँछन्। शास्त्रमा त्यही लेखेको छ गरुड पुराणमा, यदि पितृहरूले निरन्तर पिण्डदान आदि इत्यादि प्राप्त गरेनन् भनेदेखि पितृहरूले भारी कष्ट पाउँदछन्, दुःख पाउँदछन् भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि आफ्ना पितृहरू हुन्, उनीहरूलाई दुःख दिने काम हामीले गर्नु हुन्न, हामी उहाँहरूका सन्तान हो नि। त्यस कारणले गर्दाखेरि पितृहरूको पनि उचित सम्मान गर्नुपर्छ। श्राद्ध गरेदेखि उहाँहरूलाई पर्याप्त हुन्छ। अनि अर्को के गर्न सकिन्छ भन्दाखेरि वैदिक नियमअनुसार पितृहरूलाई तर्पण गर्न सकिन्छ। प्रत्येक दिन चाहिँ गर्ने भनेको जलले तर्पण गर्न सकिन्छ है। तपाईँहरूले पितृहरूलाई जलले तर्पण गर्नुहोला। अनि पितृहरूलाई तपाईँहरूले फल आदि पनि अर्पण गर्न सक्नुहुन्छ, तर त्यसको विधि चाहिँ अलिअलि फरक छ। जस्तै उदाहरणको लागि मैले सुरुमै भने वैष्णव विधि र श्रौत स्मार्त विधिमा केही फरक छ। जस्तै स्कन्द पुराणमा मार्कण्डेयजी प्रहलाद महाराजलाई उपदेश दिनुहुन्छ कसरी श्राद्ध गर्ने भनेर, ध्यान दिएर सुन्नुहोला। ततः कृष्णार्पिते नैव शुद्धे नान्येव वैष्णवः वैश्वदेवादिकं दैवं कर्मं पैत्रञ्च साधयेत्। मार्कण्डेय मुनि वैष्णव प्रहलाद महाराजलाई उपदेश दिनुहुन्छ, प्रहलाद तिमी त वैष्णव हौ, त्यस कारणले गर्दाखेरि तिमीले कसरी आफ्नो पितृश्राद्ध गर्नु भन्दाखेरि जो व्यक्ति वैष्णव छ श्रीकृष्णलाई निवेदित पवित्र अन्न, अर्थात् वैष्णवले त भगवान श्रीकृष्ण श्रीहरि श्री विष्णुको नै आराधना गर्नुहुन्छ नि निष्ठापूर्वक, त आफूले आराधना गर्ने राधा कृष्ण त्यसै गरी आएर श्रीहरिलाई निवेदन गरिएको भोग लगाइएको जुन प्रसाद छ हो त्यही प्रसादीद्वारा विश्वदेवादि देवता तथा पितृ सम्बन्धी कार्यहरू गर्नु रे भनेर मार्कण्डेय ऋषि बताउनुहुन्छ। अनि त्यसै गरी ब्रह्माण्ड पुराणमा पनि के लेखेको छ भन्दाखेरि यसादकाले हरिभुक्त शेषं ददाति भक्त्या पितृदेवतानां तेनैव पिण्डां तुलसी विविश्रास्नाकल्पकोटिं पितर सुतृप्तः। ल, यहाँ के भनेको छ भन्दाखेरि ब्रह्माण्ड पुराणमा जो व्यक्तिले श्राद्धको समयमा भक्तिपूर्वक श्रीहरि श्रीकृष्णलाई अर्पण गरिएको महाप्रसाद जसमा तुलसी मिश्रित होस् त्यस प्रसादलाई पिण्डको रूपमा आफ्नो पितृ तथा देवतावृन्दलाई अर्पण गर्दछ भनेदेखि त्यसले पितृगणले करोडौँ कल्पसम्म परितृप्त प्राप्त गर्नुहुन्छ। ल हेर्नुहोस् है, करोडौँ गुणा परितृप्त प्राप्त हुने रे। ल उहाँहरूलाई सन्तुष्टि मिल्ने, उहाँहरू प्रसन्न रहनुहुने भनेर शास्त्रमा पनि भनिएको छ, धेरै ठाउँमा भनिएको छ। त्यस कारणले गर्दा शास्त्रमा यदि तपाईँहरू वैष्णव मार्गको हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति फरक छ। हुन त गर्ने त्यही हो, तर वैष्णवहरूको के हुन्छ भन्दाखेरि वैष्णवहरूले हर कुरामा भगवानको भक्ति जोड्नुपर्ने हुन्छ। वैष्णवहरूले भगवानको प्रसाद बाहेक अन्य कुनै पनि कुराको व्यवहार गर्नुहुन्न। आफूले लिँदाखेरि पनि भगवानको प्रसादी मात्रै लिने र अरूलाई दिँदाखेरि पनि भगवानको प्रसादी मात्रै दिने, यो वैष्णवको नियम। यदि वैष्णवले आफ्ना पितृहरूलाई पनि भगवानलाई भोग नलागेको प्रसादी अर्पण गर्दछ भने त्यसबाट पनि वैष्णवहरूलाई दोष लाग्न सक्छ। त्यस कारणले समस्त दोषहरूबाट बच्नको लागि भनेर वैष्णवहरूलाई चाहिँ शास्त्रमा यो विधि बताइएको छ कि आफ्ना पितृपूर्वजहरू वा आफ्ना देवी देवताहरू, घरमा भएका देवी देवताहरू सबैलाई राधाकृष्णलाई अर्पण गरिएको, हरिलाई अर्पण गरिएको महाप्रसादीद्वारा नै उहाँहरूलाई तृप्त गर्नु, उहाँहरूलाई त्यही भोग लगाउनु भन्ने यो शास्त्र आदेश छ। त्यस कारणले गर्दा वैष्णवहरूले श्राद्धको दिन के गर्नुहुन्छ, सबभन्दा पहिला आफ्नो घरमा हुनुभएको आफ्नो ठाकुरजी राधा माधव पञ्चतत्व उहाँहरूको सेवा पूजा गर्नुहुनेछ, उहाँहरूलाई भोग लगाउनुहुनेछ र त्यसैबाट प्रसादीबाट उहाँहरूले पितृहरूलाई पिण्डदान आदि गर्नको लागि तयार गर्नुहुन्छ, ताकि अब वैष्णवको कर्म पनि पुरा भयो र साथसाथै पितृहरूप्रति गर्नुपर्ने कर्तव्य त्यो पनि सम्पन्न हुनेछ। तर यदि श्रौत स्मार्त मार्गको हुनुहुन्छ भने त्यसमा चाहिँ श्रौत स्मार्त विद्वानहरूले केही फरक फरक नियम बताउनु भएको छ। त्यसको लागि तपाईँहरू आफू जुन मार्गको हुनुहुन्छ त्यही मार्ग अनुसार गर्नुहोला है। तर अब यो दास त वैष्णव मार्गको, त्यस कारणले गर्दा वैष्णव मार्गको भएको कारणले शास्त्रमा जुन मार्गको लागि भनिएको छ मैले त्यही भने। अनि अर्को एक प्रश्न प्राप्त भएको छ, पितृको स्थानमा धूपबत्ती बाल्ने कि नबाल्ने भनेर। अवश्य पितृको स्थानमा तपाईँहरूले धूपबत्ती बाल्न सक्नुहुन्छ।
यदि तपाईहरु वैष्णव मार्गको हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, जस्तै हामीहरू के गर्दछौँ भन्दाखेरि हाम्रो नियमअनुसार, शास्त्रीय नियमअनुसार सर्वप्रथम त हामी आफ्नो घरमा ठाकुरजीकै पूजा गर्छौँ, राधा माधव पञ्चतत्त्वकै पूजा गर्छौँ है। भगवानभन्दा सर्वपूज्य त अरू कोही पनि हुनुहुन्न। भगवानको सर्वप्रथम पूजा गरेर भगवानको जुन दियो आरती छ सबै छ त्यो लगेर तपाईहरुले आफ्नो पितृहरूलाई दिन सक्नुहुन्छ प्रसादीका रूपमा। यही हो वास्तवमा पितृहरूलाई सही तरिकाले गर्ने सम्मान। हाम्रो मूल उद्देश्य के हुनु पर्यो भन्दा पितृहरूलाई कसरी उद्धार गर्ने, कल्याण गर्ने। शास्त्रमा के भनिएको छ भन्दाखेरि जुन घरमा भगवान हरि, भगवान श्रीकृष्णका भक्तहरू आउनुभएको छ, वैष्णवहरूको जन्म भएको छ, पितृहरूमाथि नाच्नुहुन्छ रे, प्रणृत्यन्ति पितामह भनिएको छ शास्त्रमा। अर्थात् जुन घरमा वैष्णवको आवागमन भएको छ त्यो अब वैष्णवको कारणले गर्दा उहाँहरूको उद्धार हुँदैछ, उहाँहरूले भगवानको प्रसादी पाउँदै हुनुहुन्छ, उहाँहरूले भगवानको आरती प्रसादी पाउँदै हुनुहुन्छ, त्यसबाट उहाँहरूको जीवन उद्धार हुन्छ। वास्तवमा भगवानको नै कृपाले यो संसारमा सबैको उद्धार हुने हो। त्यसकारण यदि हामी साँच्चै नै आफ्ना पितृहरूको उद्धार गर्न चाहन्छौँ, उहाँप्रति हामीमा केही भाव छ भने हामीहरूले उहाँलाई भगवानको प्रसादी नै हामीहरूले दिनुपर्ने हुन्छ, जस कारणले गर्दा भगवानले उहाँहरूको अवश्य उद्धार गर्नुहुनेछ है। यति कुरा ध्यान दिनुहोला। अनि यहाँ अर्को प्रश्न के आयो भन्दाखेरि पितृहरूलाई चढाइएको फल फुल भोग प्रसादी खानुहुन्छ कि हुँदैन? पितृहरूलाई चढाएको फल फुल भोग प्रसादी चाहिँ यो चाहिँ सेवन गर्नुहुन्न। यसमा पनि दुईटा कुरा लागू हुन्छ। यदि तपाईँका पितृहरू वैष्णव हुनुहुन्छ भने चाहिँ वैष्णव पितृहरूलाई चढाएको चाहिँ त्यसलाई महाप्रसादको रूपमा ग्रहण गर्न मिल्छ है। अब यसलाई धेरै विद्वानहरूले अनेक अर्थ लगाउनु होला, न्याय लगाउनु होला, तर यही हो नियम। वैष्णव ठाकुरलाई भोग लगाएको प्रसादी प्रसाद बन्यो, त्यसपछि त्यही प्रसादी वैष्णवहरूलाई भोग लगाइयो भने त्यो महाप्रसाद हुन्छ भनेर चाहिँ शास्त्रमै लेखिएको छ है। शास्त्रमै लेखेको छ त्यो महाप्रसाद बन्छ। यो चाहिँ सिर्फ वैष्णवको सवालमा मात्रै। यदि तपाईँका पितृहरू वैष्णव हुनुहुन्छ भने त्यो प्रसादी चाहिँ तपाईँले ग्रहण गर्न मिल्छ। जस्तै हामीहरू हाम्रा गुरुजनहरू उहाँहरूलाई भोग लगाउँछौँ, उहाँहरू पनि गोलोक वृन्दावन धाम प्राप्ति हुनु भइसकेको छ, निकुञ्ज प्राप्ति भइबक्सनु भएको छ। तर हामी के गर्छौँ, हामी ठाकुरजीलाई अर्पण गरेको प्रसादी उहाँलाई लगेर अर्पण गर्छौँ, त्यो महाप्रसाद बन्छ, त्यो सेवन गर्छौँ है, अनि त्यो बाँड्छौँ। तर यदि तपाईँहरू श्रौत स्मार्त मार्गको हुनुहुन्छ भने तपाईँहरूकोमा यो नियम हुँदैन। तपाईँहरूले पितृहरूलाई चढाएको जुन प्रसाद छ त्यो प्रसाद चाहिँ लगेर कसलाई खुवाउनु भन्दाखेरि कौवालाई दिन सक्नुहुन्छ, वा चराचुरुङ्गीलाई दिनुहोला, गाई हुनुहुन्छ भने गौमातालाई दिनुहोला, सबभन्दा राम्रो त गौमातालाई दिनुहोला। अनि अब कोही पनि भएनन् भनेदेखि त पवित्र नदीमा लगेर विसर्जन गरिदिनु होला भनेर लेखिएको छ है। गुरुजनहरू पनि त्यही बताउनुहुन्छ। अनि अब अर्को सुत्ने कोठामा राख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। सुत्ने कोठामा चाहिँ राख्न मिल्दैन, भगवानको फोटो पनि राख्न मिल्दैन, पितृहरूको फोटो पनि राख्न मिल्दैन। अझ विशेष गरी जसले आत्महत्या गरेर मरेका छन् ती आत्मदाह गरेर मर्नेहरूको त फोटो घरमा राख्नै हुँदैन, कहीँ पनि राख्नु हुँदैन भन्ने मैले सुनेको छु, अब पढेको पनि छु। आत्मदाह गर्नेहरूको चाहिँ त्यो चाहिँ ठुलो पाप अरे के, त्यो चाहिँ धेरै ठुलो पाप अरे आत्महत्या गर्नेहरूको फोटो घरमा नराख्नु नै भनिएर मैले पाएको छु। तर पनि उनीहरूको लागि पनि केही उद्धारको बाटोहरू अपनाइदिनुपर्छ। जस्तै तपाईँलाई थाहा छँदैछ धुन्धुकारीले त अरूले मार्यो, धुन्धुकारी आफै मरेका होइन नि। धुन्धुकारीले उनका पत्नीहरूले चाहिँ कुवामा धकेलिदिएका हुन्। त भन्न के खोजेको भन्दाखेरि तर जो आफै मर्छ, आफै मर्नेहरू चाहिँ धेरै पापी हुन्छन् भनिएको छ। त अब यति कुरा है। अब हुन त यसमा धेरै लामो चर्चा पनि गर्न सकिन्छ। यहाँहरूले यति कुरा विचार गर्नुहोला कि पितृको तस्बिरहरू सकेसम्म आफ्नो मन्दिर कोठामा नराख्नुहोला, आफूले पूजा गर्ने कोठामा नराख्नुहोला। भगवान्ले गीतामा के भन्नुभएको छ, पितृको पूजा गर्नेहरू पितृलोक जान्छन्, भूतको पूजा गर्ने भूतलोक जान्छन्, मेरो पूजा गर्नेहरू मै कहाँ आउँछन्। हामीलाई जानुपर्छ कहाँ? हामीलाई जानुपर्ने त्यो जन्म मरणको चक्रबाट, यो सधैँभरि पितृ बनेर घुमिरहनु पर्ने यो चक्रबाट मुक्त हुनु हो नि त। हामीलाई त गोलोक वृन्दावन धाम जाने हो, राधा रानीको निकुञ्ज धाममा हामीलाई त त्यहाँको बास चाहियो। सधैँभरि सच्चिदानन्द जीवन प्रेम सेवामा हामी संलग्न हुन पाउनु पर्यो। हाम्रो जीवन त त्यसको लागि हो। त्यस कारणले दुःखदायी भौतिक संसारमा पिण्ड खान पनि आइरहनु होइन। ल हेर्नुहोस् त ती पितृहरूको हविगति कस्तो, बार बार अब कति जन्म पिण्ड खान आइरहने, ल हेर्नुहोस् त अर्काको भर परिरहनु पर्ने त्यो दारुण अवस्था हो नि त, दारुण दुःखदायी अवस्था हो नि। फेरि पिण्ड दिन्छन् कि दिँदैनन्, कस्ता कस्ता दुष्ट हुन्छन् सन्तानहरू होइन, कस्तो ठाउँमा गएर जन्मिन्छ। वास्तवमा यो बडा दुःखदायी चक्र हो नि। त्यही भएर यो दुःखदायी चक्रमा हामीहरू पर्नुहुन्न। अब हामीहरू हाम्रो कर्तव्य गरिदिनुपर्छ। आफ्ना पितृहरू जसले हामीलाई यो भक्ति गर्ने, यो ऊर्ध्वपुण्ड धारण गर्ने, तुलसी माला धारण गर्ने, यो पनि एउटा ठुलो सौभाग्य हामीहरूले हाम्रो पितृहरूले जन्म दिएको कारणले गर्दा नै हामीले पाएका हौँ। त्यसैले पितृहरूलाई पनि हामीहरूले भगवान्को कृपा दिनुपर्छ, कृपा दिने हो हामीले उहाँहरूलाई हैन। हामीहरू कसैलाई उद्धार गर्न सक्ने होइनौँ। हामी पितृ उद्धार पितृ उद्धार भन्यो भने चाहिँ हामीले के उद्धार गर्छौँ? हामी आफ्नै स्थिति यो संसारमा हामी बन्धनमा परेका छौँ। बन्धनमा परेकोले कहिले पनि उद्धार गर्न सक्दैन। त जो बन्धनमा हुनुहुन्न उनै मुकुन्द, उनै राधा माधव, उनै गौराङ्ग नित्यानन्द, उहाँले नै उद्धार गर्न सक्नुहुन्छ, अरू कसैले पनि उद्धार गर्न सक्दैन। त्यस कारणले पितृहरूलाई पनि भगवानको हातमा सुम्पिने हो। लौ भगवान, अब हजुरहरू मेरा पितृहरूलाई उद्धार गर्नुहोस् भनेर भगवानको भक्ति जोडेर नै यदि पितृ कार्यहरू गर्दछौँ, पिण्डदान आदि गर्दछौँ, सबै कार्य भक्ति जोडेर। हामीहरू कसै कसैले भन्ने गर्नुहुन्छ कि वैष्णवहरू भनेको चाहिँ यो श्रौत स्मार्त मार्गका विरोधीहरू हुन् भन्ने, कसले भने? त्यो भन्नेहरू अज्ञानीहरू हो। वैष्णवहरूको एउटा पृथकता के छ भन्दाखेरि हरेक कुरामा भक्ति जोड्नै पर्छ। भक्ति बिना वैष्णवले केही पनि गर्दैन। यदि अमृत कसैले ल्याएर दिन्छ जुन राधाकृष्णलाई निवेदन नगरिएको, अर्पण नगरिएको छ भने त्यो वैष्णवले लिनुहुन्न, किन वैष्णवको नियम नै त्यही हो, शास्त्रीय नियम नै त्यही हो, हैन। भक्ति बिना त वैष्णवको केही पनि हुँदैन। त यो देखेर केही श्रौत स्मार्त विद्वानहरूले, है, वैष्णवहरूले चाहिँ चलन चल्ती अनुसार फरक गर्छन्, उनीहरूको तरिका फरक, उनीहरूले नियम अनुसार गर्दैनन् भन्छन्। तर वैष्णवको जस्तो नियम चाहिँ फेरि कसैको हुँदैन। पवित्र नियम, शुद्ध नियम हुन्छ। किन भन्दाखेरि जीवको उद्धार भगवान बाहेक अरू कसैले गर्न सक्नुहुन्न। भक्तिद्वारा नै यो संसारमा समस्त जगतको।